Wherever water there there fish भन्ने एउटा उखान छ। त्यही ढङ्गले मधेसी दलहरू भोलि हामी सरकारमा गए जाने बित्तिकै उहाँहरू हाम्रै पछाडि हुन्छ। मधेसी दलको कुरा होइन, यो हतियारको रूपमा सबैभन्दा ठुलो हतियार रवि लामिछानेलाई छवि प्रसादले प्रयोग गर्नु भने छवि प्रसादको काँधमा प्रचण्डले के अरे केपी ओलीले काँधमा बन्दुक तेर्साइरहनु भएको छ, त्यो पनि सम्भावना देखिन्छ। र यो अब हुने मध्यावधि घोषणा भयो भने लोकतान्त्रिक गणतन्त्र समाप्त गर्ने अभियानमा एजेन्टको रूपमा यी सबै दलहरू लागिरहेका छन्। अब मूल्य कसले चुकाउनुपर्छ त्यो हेर्नुहोस्। हामी अब लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर सम्पूर्ण लोकतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्छ। चाहे त्यो राजावादी नै लोकतन्त्रवादी छ भने ती शक्तिहरूलाई पनि हामी सँगै लिएर जानुपर्छ। महासचिवको दुईटा नागरिकताको बारेमा छर्लङ्ग आइसकेको छ। त्यही प्रकरणमा गृहमन्त्री अथवा उप प्रधानमन्त्री अथवा सबैभन्दा ठुलो नेता, यो मुलुकले कायापलट गर्ने मान्छेको दुईटा नागरिकता, दुईटा पासपोर्टदेखि अरू धेरै कुरा मैले व्यक्तिगत रूपमा जोड्न चाहेन। र त्यही प्रकरणमा हुन सक्छ को दोषी छ, दोषी छैन। संसदबाट प्रचण्डले रवि लामिछाने दोषी छैन, पुलिसको आइजिपीले रवि लामिछानेको केही दोष छैन, महान्यायाधिवक्ताले के रवि लामिछानेको केही दोषी छैन। यी सारा प्रमाण हुँदै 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 गर्दा पनि दोषी छैन। र एउटा मिडियाले स्वतन्त्र रूपमा आफ्नो पत्रकारिता गरिरहेको छ, आफ्नो मिडिया हाउस चलाइरहेको छ र आफ्नो रिस साध्नको लागि यो प्रक्रिया अगाडि बढाइएको। त्यसकारण दोषी छन् भने कारवाही हुनुपर्छ। त्यसमा काङ्ग्रेसले कसैले मेरो पार्टीका नेताहरू त दोषी छन् भने कारवाही हुनुपर्छ भन्ने पार्टीको मान्छेमा, त्यस कारण दोषीलाई छोड्नु हुँदैन। तर जुन प्रतिशोधको रूपमा गृहमन्त्रीले यो प्रक्रिया सुरु गर्नुभएको छ, यो प्रक्रिया भोलि काङ्ग्रेस नेतृत्व गर्दै गएर यो प्रक्रियाहरूलाई प्रतिशोधको रूपमा भन्दा पनि कानुनी प्रक्रियाको रूपमा अगाडि बढाउनुपर्छ। कानुनले कसैलाई छुट दिनु हुँदैन, दोषीलाई कारवाही हुनुपर्छ तर निर्दोषलाई धरपकड गरिनु हुँदैन। यो प्रक्रिया कानुनी राज्यभित्र पर्छ। त्यस कारणले जुन किसिमको कार्यकक्षबाट पक्राउ गरियो त्यसको म व्यक्तिगत रूपमा र पार्टीको रूपमा र माननीय रूपमा सङ्घीय सांसदको रूपमा घोर भर्त्सना गर्छु।